नमस्ते। एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम लोकप्रिय बहसमा तपाईलाई स्वागत छ। विभिन्न समसामयिक घटना र समाचारलाई यहाँहरूमाझ सधैँ ल्याउने क्रममा आज हामीसँग एक विशेष पत्रकार हुनुहुन्छ, भिजन नेपाल न्युजका यसै गरी रङ्गेली नागरिक खबरका सम्पादक तथा सञ्चालक सुरेन्द्र मण्डल आज हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सुरेन्द्रजी, कार्यक्रममा स्वागत छ।
हस्,
आराम हुनुहुन्छ?
आरामै।
के छ पछिल्लो राजनीतिक स्थितिलाई तपाईँ पत्रकारिताको हिसाबले कसरी विश्लेषण गर्नुहुन्छ?
यहाँ राजनीति भनेको यहाँ तपाईँको पुरै नेपालमा फोहोर भइसकेको छ। यहाँ हाम्रो संविधानको कुनै किसिमको मान सम्मान छैन, किनकि राजनीति पनि एउटा संविधानकै नै अङ्ग हो र नेताहरूले नै तपाईँको यो संविधान बनाएको हुन्छ, तर उहाँहरूद्वारा नै यो संविधानलाई बेचिएको छ। कानुनको कुनै ठेगाना छैन।
कानुन हजुरले जुन कानुनको ठेगाना छैन भन्नुभयो नि, कानुनको ठेगाना किन भएन, कसरी कानुनको ठेगाना भएन भन्नेमा तपाईँ पुग्नुभयो?
त्यही एकले यहाँ मतलब कसैको मतलब त्यति पावर पुगिरहेको छैन कि हामीले तपाईँको यो संविधानलाई एउटा जोगाइराखौँ र संविधानलाई मान्यता दिउँ।
रियलमा चाहिँ यस्तै हो त, किनभने एउटा क्यामेराले चाहिँ एउटालाई फोकस गर्छ, यताबाट क्यामेराले एउटालाई फोकस गर्छ, तिनीहरू चाहिँ दुईजनालाई फोकस गर्छ अनि कट गर्दै हाल्दै गरेको चाहिँ।
किनकि हाम्रो यहाँ जजसम्म वकिलसम्म सबैले आफ्नै तरिकाले संविधानलाई एउटा बेचिरहेको छ, एउटा गलत तरिकाले त्यो गइरहेको हो। जस्तो संविधानमा हुनु पर्यो, उहाँहरूले जुन किसिमले लेख्नु पर्यो, संविधान एउटा सबैको लागि हुन्छ। तर यहाँ दोहोरो किसिमको राखेको छ। हामीले गल्ती गरे केही नहुने, त्यही तपाईँको छोटो व्यक्ति वा कुनै यस्ता मतलब निमुखाहरूमाथि कानुनमाथि कानुन थोप्दै जाने, यो भएर एउटा हाम्रो कानुन फोहोर भएको छ कि यसलाई सच्याउनको लागि सबभन्दा पहिले हामीले कानुनलाई सक्षम रूपले मान्यता दिनुपर्छ, सबैले समान गर्नुपर्छ र अनि मात्रै हाम्रो देशको भ्रष्टाचारी पनि न्यून हुन्छ।
अरूलाई पनि पालो दिनुपर्छ ल। अब यो चाहिँ अन्तर्वार्ताको मैले थोरै मात्रै गरेको होइन, अरूलाई पनि पालो पाउनुहुन्छ। अब हामी फेरि फर्किने चाहिँ क्यामेरामा भयो भने अलिक मिल्छ होइन, अघि यसो गऱ्यो नि त अरू क्यामेरा छन्। अब यो चाहिँ हाम्रो फेरि हस्त दर्शकवृन्द, एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम लोकप्रिय बहसमा आज राजनीति कस्तो थियो, के थियो, पछिल्लो समयको हामीले यथास्थिति पत्रकार सुरेन्द्र मण्डलसँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो? पुनः अर्को हप्ता हामी अन्य यस्तै रोचक तथा विशेष व्यक्तित्वसँगको अन्तर्वार्ता लिने आउने बाचा गर्दै म कार्यक्रम सञ्चालक शुभास केसी पनि बिदा हुन चाहन्छु। नमस्कार।